लेकतिरको न्युरो तरकारी पकाउन लाग्यो। अब चट्ट लगाएर मेथी पड्काएँ।
Hello guys भन।
Hello guys.
दोकानमा आउनु है सबै तरकारी लिन। स्याउ चाहिँ यस्तो यस्तो दामी दामी राख्छ क्या मेरो भाइले फेरि। अङ्गुर कति रुपियाँ किलो रे भाइ? एकदम मिलाएर दिन्छ हाम्रो भाइले। यी तरकारीहरू यस्तो फ्रेस फ्रेस पाउँछ, फलफुलहरू, यी बनानाहरू, केराहरू। ऊ केरा त यस्तो ल्याउँछ हाम्रो भाइले। यो न्युरो चाहिँ उनीहरूको गाउँबाटै ल्याएको हो क्या, सिलेस तान्तिङतिरको, सिलेसबाट तान्तिङबाट ल्याएको यो चाहिँ। एकदम अर्ग्यानिक अर्ग्यानिक लिएर आउँछ कि भाइले चाहिँ। जो तरकारी चाहिँ यहाँ चाहिँ यो केराहरू भयो। हाम्रो भाइको मासु दोकान यही हो। मैले जहिले पनि मासु लाने यहाँबाटै हो। त्यो भयो, टमाटर भयो, टनेलको ल्याउँछ है। यही हो मासु काट्ने मान्छे हाम्रो दोकानको।
मासु यसरी काट्नुपर्छ, कोरेको पार्ट।
यसरी काट्छ अरे मासु चाहिँ।
कति भन्नु? 500 रुपियाँ। 570 रुपियाँ।
साब्रा साब्रा राखिदिउ त भाइ मलाई। चट्ट लाएर अब के गर्नु? मेरो भाइले यहाँ मासु, सबैजना आइदिनु होला हाम्रो भाइकोमा मासु लिनलाई, एकदम मिलाएर पाउँछ।
लोकेसन भन्दै दिदी।
लोकेसन भनेको हाम्रो ट्याक्कै यो मियापाटनबाट के अरे बिपी मार्ग बाटो हो साथीहरू। ट्याक्क भीमसी मन्दिर छ, त्योभन्दा थोरै तल, गाउँ बेसीको डिपार्टमेन्टभन्दा थोरै तल, त्यसकै आडामै ट्याक्क लाएर मेरो भाइको मासुको पसल छ साथीहरू, सबै आइदिनु होला अनि लैदिनु होला अनि मेरो भिडियोलाई माया गरिदिनु होला।
1 किलो हुन्छ फेरि, हेर्नु चाहिँ।
मेरो भाइसँगै साथीहरूले चिनेकोहरूले चाहिँ। के अरे?
मासुको साथसाथमा धनियाँ पनि।
ए, मासु साथसाथ, मासुसँगै धनियाँ फ्री रे भाइको।
यस्तो अफर अफर होइन।
कति रुपियाँ हो?
जम्मा 400 रुपियाँ।
ल है साथीहरू, आज त म चाहिँ लेकतिरको न्युरो तरकारी पकाउन लाग्यो। अब चट्ट लगाएर यो न्युरो चाहिँ साथीले ल्याइदिएको कि मलाई, अहिले अघि ल्याइदिएको न्युरो। यो सिमलिकान, हामीले त सिमलिकान भन्छ के अरे, सिमलिकान भन्छ के अरे, चट्ट ल्याइदिएछ। यी मजाले पानीमा डढाएर राखेको छु मैले। एक दुई दिन, एक रात दुई रात जति डढाउँछु अनि निकालेर चट्ट लगाएर खाने साथीहरू, दामी हुन्छ नि। तपाईँहरू खानुहुन्छ कि हुन्न यो? यहाँ फ्राई गर्ने यो यसरी तेल हाल्छु। मेथी पड्काएँ। पकाउनु पऱ्यो। चट्ट लगाएर मासु पकाएर खानु पऱ्यो साथीहरू।
हेलो गाइस भन।
ऊ चाहिँ मेरो भदै हो कि साथीहरू, किनभने उसले चाहिँ जहिले पनि फुपू तपाईँको भिडियो हेर्छु, मैले तपाईँको भिडियो हेर्दै माम खान्छु, मलाई त्यस्तै भाँडामा तपाईँले खाएको जस्तै भाँडामा माम चाहियो, बटुका चाहियो, बटुकामा तरकारी हाल्ने अनि भात चरेसकै थालमा दिने भनेर मम्मीलाई एकदमै भन्ने रे कि। अनि मैले मेरो भिडियो पनि हालिदिनु न फुपू तपाईँको के अरे युट्युबमा भन्दै थियो। अनि त्यही भएर मैले नि ल तिम्रो त्यो भिडियो गरेर पठाइदेऊ अनि म हालिदिन्छु है, हस् ज्ञानी भएर खाने, अनि त्यसपछि मलाई भिडियो पठाइदेऊ अनि म हालिदिन्छु है भनेर मैले त्यस्तो भनेको थिएँ। अनि हस् भनेर भनेको थिएँ। अनि त्यही भएर आज चाहिँ उसले चाहिँ खाना खाएको भिडियोहरू सबै हाल भिडियो गरेर अनि उसले चाहिँ मलाई पठाइदिएको रहेछ।
दाल।
अनि मैले सेभ गरेर अनि त्यहाँबाट मैले यहाँ हाल्दैछु कि साथीहरू। जहिले पनि मम्मीलाई फुपूले खाएको जस्तै भाँडामा माम दिनु भने भने गर्ने रे कि खालि।
अलग्गै भिडियो बनाउन भन्दै
अनि आज चाहिँ ऊ त्यसरी खाएको मेरो भदै हो कि साथीहरू। मेरो भदैलाई सबैले माया गरिदिनु होला है साथीहरू। कस्तो ज्ञानी छ, आमामामा कति बोल्छ, कति बोल्न जान्ने छ कुरो त आमामामा
तिमीले के के खाएको देखाइदेऊ न।
ममा भात खानु।
कसैले जित्दैन यसलाई बोल्नलाई। भगवान् कति बाठो छ, किन होला है आजभोलिको बच्चाहरू त यस्तो बाठो हुने।
के हो त त्यो? त्यो के हो त?
तर मेरो छोराभन्दा अलि 6-7 महिना सानो हो, तर मेरो बाबुभन्दा पनि एकदमै धेरै सब कुराहरू बोलिसकेको कि उसले चाहिँ है। मेरो बाबुले चाहिँ राम्रोसँग बोल्न सके फर्काल्न सके छैन कि, अलि राम्रोसँग बोल्ने होइन। अनि बोल्न त बोल्छ, अलि राम्रोसँग बोल्दैन, उसले झैँ बोल्न सक्दैन कि राम्रोसँगले। ऊ त हामी ठुलो मान्छे झैँ बोल्छ क्या, हामी कसरी बोल्छ त्यसरी नै बोल्ने हो कि ऊ त। अनि फुपू म धेरै पढ्ने अनि त्यसपछि म डक्टर बन्ने हो भनेर भन्छ कि। अनि अघि अहिले पनि भन्छ कि म भात खाएर डक्टर बन्ने हो भनेर भन्छ कि मेरो भदैले। अनि आफ्नो आमाले भात खाएर नि डक्टर बन्छ त भनेर भन्छ कि साथीहरू। यस के गर्ने, आफ्नो भनेपछि माया लाग्दो रहेछ हेर्नु न कसरी भन्छ अझै। हेलो गाइज, म त माम खाएको भन्दै त्यस्तो भन्दै हाल्छ र आमा फोन गर्छ, फुपू मलाई पनि तपाईँकोमा आउँछु अनि माम खान्छु, भिडियो हाल्नु है मेरो पनि भन्छ कि खालि।
त्यसको भात नि सबै यसरी मुसा मिलाएर उस गर न।
अनि फोन गर्छ, अनिखेरि फोनमा बोल्छ, अनि फुपू मैले आज पनि हेरेँ नि तपाईँको भिडियो भन्दै फोन गर्छ कि मलाई।
भयो भयो, घिलाउँदो नमुछ न। भयो।
अनि यस्तो बाटो छ यो, चम्बु छ यो, चलाक छ मान्छे, सानो भन्ने मात्रै यो कम बाटो छ।
दाल हालिदिनु।
यसलाई त कसैले पनि जित्दैन नि बोल्नलाई साथीहरू। हेरिराख्नु है कस्तो ज्ञानी भएर खान्छ कि मामीहरूले।
हालिदिउँ दाल छोडा।
Hello guys, good morning.
ज्वरो भयो, खाऊ खाऊ। हातेरी।
Bye bye, म भिडियो गर्ने।
हेलो नमस्ते सानसानो सबैजनालाई, सन्चै हुनुहुन्छ छैन रुगाले, त्यही भएर अनि साथीहरू भ्लग हिजो पनि आएन, हिजो पनि गरेन साथीहरू। आज चाहिँ मैले चाहिँ के बनाएको भने यो चाहिँ लेकबाट ल्याएको लोकल निहुरो, यो चाहिँ चिकन हो। अनि यो सलाद भइहाल्यो, यो प्याज भइहाल्यो, अनि यहाँ दाल छ, पानी ल है साथीहरू। खोर्सानी दिएन त यार। चिकन खाएँ ल।
जस्तै बनाएको साथीहरू, सबै ज्यानहरू जम्मै दुखेर। मिठो भइसक्यो न्याउरो। साथीले ल्याइदिएको न्युरो गाउँ गएर अनि गाउँबाट लिएर आएको है, दामी। अनि मलाई पनि थोरै ल्याइदिएछ क्या।
साथीहरू, अलि शरीर पनि ठिक छैन साथीहरू, अलिकति अशक्त छु, त्यही भएर यति भन्दै मेरो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सबैजनाले हेरिदिनु होला है साथीहरू भन्दै अहिलेलाई चाहिँ बाई साथीहरू।